हार्दिक अनुरोध गर्दछु।
ज्यू र सम्पूर्ण केन्द्रीय समितिका पदाधिकारी सदस्यज्यूहरू र विभिन्न जिल्लाबाट उपस्थित हुनुभएका पार्टीका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू लगायत आज यस मगरहाङ नाम परिवर्तन मगर महासंघ नेपालको प्रथम ऐतिहासिक महाधिवेशनलाई महाधिवेशन सफल पार्नको लागि हामी उपस्थित भएका छौँ। जो जति उपस्थित हुनुभएको छ एउटा अर्थपूर्ण तरिकाले उपस्थित हुनुभएको छ र हिजो हामी मगरहाङको रूपमा एउटा पार्टीको भातृ सङ्गठन भएर समिति।
हार्दिक अनुरोध गर्दछु र यो दस्तावेज वितरणको लागि एकु राणाज्यूलाई सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। दस्तावेज वितरणको लागि।
व्यासमा विराजमान पार्टीका नेताजीहरू र यो मगर महासंघ नेपालको प्रथम राष्ट्रिय के गर्दछ, यसको स्थापना गर्नुको औचित्य के छ भन्ने विषयमा हामी अहिले यो दस्तावेज उप छलफल गर्नेछौँ। यसको बारेमा विस्तृत रूपमा यो दस्तावेजमा यसको सैद्धान्तिक कुराहरू यहाँको माझमा वितरण र पछि हामी यसलाई केही समय फ्लोर हामी खुल्ला राख्नेछौँ। यहाँहरूको सल्लाह सुझाव टीका टिप्पणी हामी ग्रहण गर्नेछौँ र यसलाई पुरस्कृत गरेर पारित गर्नेछौँ भन्ने कुरा म यहाँहरूको बिचमा राख्दै मगर हाङ परिषद परिवर्तित नाम मगर महासंघ नेपाल, मगर फेडरेसन अफ नेपाल अङ्ग्रेजीमा हुनेछ। प्रथम राष्ट्रिय महाधिवेशन माघ 2076 माघ 25 र 26 गते तानसेन पाल्पा। हाम्रो कार्यक्रम यदि हामी चाँडै गऱ्यौँ भने भोलिको कार्यक्रम हामी आजै छुट्याउन सक्नेछौँ, यो यहाँहरूको हातमा रहनेछ। प्रतिनिधि तथा पर्यवेक्षक साथीहरू, जनमुक्ति विचारधारालाई आत्मसात गर्दै मगर जाति, यहाँ त्यो शब्द छुटेको छ, मगर जाति समुदायलाई सचेत र सङ्गठित गर्दै लोकतान्त्रिक विधिबाट मगरको सर्वाङ्गीण विकास, जातीय मुक्ति प्राप्तिको लागि अघि बढ्ने उद्देश्यले विक्रमसम्म 2065 साल साउन 11 गते गठन भई 2067 साल माघ 26 गतेसम्म क्रियाशील रहेको मगर हाङ परिषद पछि मगर हाङ स्वायत्त परिषद नामाकरण भएकोलाई परिवर्तित र समय सन्दर्भमा पुनर्जीवित र परिष्कृत गर्दै अगाडि बढ्नका लागि परिवर्तित नाम मगर महासंघ नेपालको यो प्रथम अधिवेशन महाधिवेशन सम्पन्न गर्न लागि छ। महासंघको सैद्धान्तिक अवधारणा, मुख्य नीति तथा कार्यक्रम, सांगठनिक संरचना निम्नानुसार रहने प्रस्ताव गरिएको छ। सैद्धान्तिक अवधारणा: सामाजिक, राजनैतिक र आर्थिक मुक्ति अर्थात् जातीय मुक्ति, नेसन, राष्ट्र नेसनको अवस्था प्राप्त गर्दछ भन्ने दृढ विश्वास राख्दछ। यसको हामी व्याख्या पछि छलफलमा गर्नेछौँ। सबैको मौलिक पहिचान र अस्तित्वलाई महत्त्वका साथ स्वीकार्ने विशेषतायुक्त कार्यक्रम गर्ने। 3-13 मगर समुदायका बालबालिका र नयाँ पुस्तालाई सक्षम र जिम्मेवार नागरिकको रूपमा विकास गर्न आवश्यक सहयोगी कार्यक्रम गर्ने। यो रह्यो कार्यक्रमहरू। यो भित्र रहेर यो महासंघले, मगर महासंघले मगरहरूको लगभग सबै पक्षमा उसको आर्थिक मगर दुई चार घन्टा मगर छ भने जहाँ समिति गर्न सक्ने अवस्था छैन भने त्यहाँ संयोजक तोकेर त्यहाँ हेर्छौँ, ताकि त्यो यो सङ्गठनसँग त्यहाँका मगरहरू आबद्ध हुने व्यवस्था होस्। होइन वडा समिति गठन गरेर जाउँ भन्नुहुन्छ भने पनि त्यो प्रावधान राखिने अवस्था रह्यो। ल, दुईटा विकल्प। हामीले यो सङ्गठन मगर भएको गाउँमा मात्रै हुन्छ, मगर नभएको गाउँमा हुँदैन। मगरहरूको बाहुल्यता छ, जहाँ मगरहरूको जनघनत्व छ ती वडाहरूमा वडा समिति अथवा त्यति मात्र होइन, टोल समिति पनि जान सक्छ नि त्यहाँ त। किनभने एउटा वडाभित्र थुप्रै टोल हुन सक्छ र त्यो टोलहरूमा मगर हुन सक्छ, भएका पनि होला। वडा समिति सम्भव भएको ठाउँमा वडा समिति गठन गर्ने र मगरको चाहिने घनत्वलाई हेरेर वडा टोल संयोजक सङ्घ राख्न सकिने भनेर राख्ने
ठिक छ, ठिक छ।
हो। टोल संयोजकसम्म जाने गरी वडा समिति निर्माण गर्ने भनेर राख्ने के छ? ठिक।
समितिमा 3 जना सचिव रहनेछ, जसमा 2 जना प्रत्यक्ष र 1 जना मनोनित हो। र हामीलाई 1 जना सचिवको अझै आवश्यकता परेको हुँदा यहाँहरू उपस्थित हुनुभएकोमा स्वतःस्फूर्त आफ्नो नाम मनोनयन दर्ता गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्यमा 8 जना हो, 8 जना। यो ऐतिहासिक महाधिवेशनबाट हामीले 25 जना कार्य समिति गठन गर्नुपर्ने हो र त्यसमा मनोनयन पनि रहेको हुँदाखेरि अब नवनिर्वाचित कार्य समितिले उपाध्यक्ष 1 जना, सचिव 1 जना र सदस्यहरू 6 जना उहाँहरूले मनोनयन गर्नुहुनेछ। र अहिले यहाँहरूले दिनुभएको र आफ्नो नाम मनोनयन गर्नुभएको नामावली पढेर वाचन गरिदिनु हुन
समिति सर्वसम्मत चयन गरेको छ। म नामावली पढेर सुनाउन गइरहेको छु। बडा चाहिँ यो हाम्रो महाधिवेशनको एउटा हर्षको क्षण। म नामावली पढेर सुनाउन चाहन्छु, यहाँहरू अगाडि आएर उभिदिनु होला। मगर महासङ्घ नेपाल, जो हामीले आज यो ऐतिहासिक जमघटको बिचमा विभिन्न जिल्लाबाट प्रतिनिधित्व यो मगर महासङ्घ नेपालका लागि केन्द्रीय अध्यक्ष यो हलले निर्वाचित गरेको छ। छत्र पूजा लामी मगर रूपन्देही। उपाध्यक्षमा धनिषा सारू थापा महिला
बाट निर्वाचित हुनुभएका यस महासङ्घका केन्द्रीय समितिका पदाधिकारी सदस्यज्यूहरूलाई उहाँहरूलाई यो शपथ ग्रहण गराउन गइरहेको छु। म यहाँहरूलाई मभन्दा आफ्नो नामहरू वाचन गर्नुहोला र समितिको भन्दा आफ्नो
पदाधिकारीज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु र सबैले ताली बजाएर अध्यक्षज्यूको सम्मान गरिदिनु होला।
नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा
यसपछि हामीले छोटो शुभकामना मन्तव्य पनि राखेका छौँ।
बधाई छ। छत्रबहादुर खत्रबहादुर भयो।
होला।
बधाई छ है, बधाई छ। ल महासचिवज्यू, ल अब वर्ष भरिपूर्ण होइन, क्याप्टन साहब त छँदैछ। त्यसै कम्पनी हो क्या? बधाई छ। ल बल्ल अब गुल्लीमा बालु कम्पनी भएछ। ल बधाई छ। ल हाम्रो म्याडमलाई पनि धेरै धेरै बधाई। ढुक्क रहनुहोस्, त्यस्तो समस्या त हुँदैन। बधाई छ।
अब निर्वाचित पदाधिकारीज्यूहरूलाई भर्खर मगर महासंघ केन्द्रीय समितिमा निर्वाचित हुनुभएका हाम्रा अध्यक्ष लगायत पदाधिकारीज्यूहरूलाई माथि